नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जसको पार्टीको झण्डामै मजदुर र किसान जनाउने हसिया र हतौडा छ, उनले हिजो मजदुर दिवसमा काठमाडौँमा भाषण गरे, बेरोजगारी घटाउने, देशमा समृद्धि ल्याउने सपना बाँडे। यस्तो गर्ने पात्र थिए देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अनि जसको पार्टी नै छैन, झण्डा पनि छैन, झण्डा नभएपछि हसिया हथौडा हुने कुरा पनि भएन, उनको कुनै मजदुर सङ्गठन पनि छैनन्, मजदुर उचालेर उद्योग बन्द गराउने धन्दा पनि छैन, उनले चाहिँ हिजो 15,000लाई रोजगारी दिने भनेर काठमाडौँमा हिजोदेखि सिप मेला सुरु गरे। यस्तो गर्ने पात्र थिए काठमाडौँ महानगरका प्रमुख बालेन शाह। सिप मेलाको उद्घाटन चाहिँ उपप्रमुख सुनिता डङ्गोलले गरे। एक पात्र छन् जो मजदुर र किसानको नाममा राजनीति गर्छन्, भाषण गर्छन्, आजीवन आश्वासन र प्रलोभन बाँड्छन्। एउटा निर्वाचन क्षेत्रमा एकपटक जितेपछि फर्केर जाने अवस्था बन्द हुने गर्छ अनि आफू अनुकूलका निर्वाचन क्षेत्र चहारिरहन्छन्, जसको पुरा जीवन देशको जनसङ्ख्या घटाउने, क्रान्तिको नाममा जनतालाई यमलोकमा पुर्याउने मात्रै बनेको छ। हिजो देशका प्रधानमन्त्रीले मजदुर दिवसमा मजदुरका लागि कुनै काम गरेनन्, अरू बेला पनि उनी गर्दैनन्, गर्छन् त केवल सधैँ फस्ल्याङ फुस्लुङ भाषण मात्रै, नचाहिँदा क्रान्ति र आन्दोलनका कुरा मात्रै। मजदुरले काम पाउने भनेको हातमा सिप भएपछि हो, अनि रोजगारदाताले रोजगारी दिने भनेको सिप भएका दक्ष मानिसहरूलाई हो। ती दुवैलाई जोड्ने कार्यक्रमको सुरुवात काठमाडौँ महानगरले गरिसकेको छ। कसैले भन्न सक्लान् लाखौं बेरोजगार भएको देशमा 15,000ले के हुन्छ? यो प्रश्नको सरल जवाफ छ, उसो भए यो 15,000को कार्यक्रम पनि बन्द गरौँ अनि प्रधानमन्त्री प्रचण्डले चाहिँ भाषण मात्रै गरौँ। के यसो गर्नु सही हो त? प्रधानमन्त्री दाहालले मजदुरका लागि सरकारले राम्रो काम गर्दैछ भन्ने एउटा पनि प्रमाण पेश गर्न सकेका छैनन्। उनी आफैले तेस्रो पटक जारी गरेको साझा न्यूनतम कार्यक्रममा आधारित रहेर सरकारले नीति, कार्यक्रम र बजेट ल्याउने अनि मजदुरको हित हुने फुस्रा कुरा फेरि सुनाए। यदि प्रधानमन्त्री दाहालका तर्फबाट जारी भएका साझा न्यूनतम कार्यक्रमले कुनै काम गर्थ्यो भने तीन तीनवटा किन ल्याइन्थे? अनि बजेट मार्फत यो गर्छौँ त्यो गर्छौँ भन्नुको के अर्थ, जब बजेटमा उल्लेख भएको विकास र त्यसका लागि छुट्याइएको रकम नै उनको सरकारले खर्च गर्न सक्दैन भने? जसरी मृत्युका देवताले जीवन दिन सक्दैनन्, त्यसै गरी विध्वंसका प्रतीक प्रचण्डले सृजना, समृद्धि र आशा भरोसा दिन सक्दैनन्, किनभने उनी आफैले आफू बाँचिरहेसम्म यो देशले सुखले बाँच्न नपाउने सङ्केत गरिसकेका छन्। उनकै मुखले भनेको हामीले पनि सुनेका छौँ कि उनी बाँचेसम्म उथल पुथल भइरहन्छ। सर्वहारा वर्गको मुक्तिका लागि भनेर प्रधानमन्त्री प्रचण्डले जनयुद्ध नामक एक अनावश्यक हिंसा पनि गरे। त्यो हिंसाको जगमा उनले आफ्नो परिवारलाई गरिबीबाट मुक्त गरे। जनतालाई गरिबीको दुष्चक्रबाट मुक्त गर्ने प्रचण्डको न यो बेला कुनै योजना छ, न जनयुद्ध सुरु गर्न अघि उनमा त्यस्तो कुनै सोच नै थियो। आफ्नो पारिवारिक उत्थानका लागि उनले जनयुद्ध सुरु गरेका थिए। गणेशमान सिंहको शब्दमा भेडा जनताले प्रचण्डको परिवारका उन्नतिका लागि हतियार बोक्ने थिएनन्, त्यही भएर सर्वहारा वर्गको मुक्ति भन्ने एउटा कपटी स्लोगन सेट गरियो। प्रचण्डले जनयुद्ध किन सुरु गरेका थिए भन्ने कुरा उनीसँग 30औं वर्ष सहकार्य गरेका बाबुराम भट्टराईले खुलासा गरेका छन्। चितवन रहँदा नारायणघाटका एक साहुले प्रचण्डका बाबुलाई हेपेछन्, तिनै साहुलाई देखाइदिन्छु भन्ने प्रतिशोधले उनले जनयुद्ध सुरु गरे। सम्भवतः जनयुद्धका बेला ती साहु ठेगान पनि लाग्यो होलान्। यो कुराको रहस्य बाबुरामले हालै खुलासा गरे। बाबुरामको कुरा छोटोमा सुनिहालौँ।
नारायणघाटका साहुले मेरा बालाई हेपे, त्यसले म पनि त्योभन्दा ठुलो देखाइदिन्छु भन्ने हो उनको, कि उनले त देखाइदिए त, देखाइदिए देखाएनन्। नारायणघाटे साहुभन्दा ठुलो त देखाइदिए त। अति नातिको बिहामा 20 करोड खर्च गरेर ल तेरो छोरा भने मेरो नातिको बढी भने देखाइदिए उनले।
दर्शकहरू, आज नारायणघाटका साहु अहिले पनि किराना पसल चलाउँदै होलान् वा परलोक भइसके, तर प्रचण्ड हेलिकप्टर चढेर सन्धि भेटमा जान सक्ने भए, करोडौँ खर्चेर नातिनीको बिहे गराउन सक्ने भए। हो, जनयुद्धले प्रधानमन्त्री प्रचण्डका तमाम सपना पुरा भए। बिना कुनै उद्यम, बिना कुनै पेसा रोजगारी आज प्रचण्ड र उनका परिवार आफन्त सबैको जीवनमा आमूल परिवर्तन आएको छ। समृद्धि र विकासले चरम सीमा पार गरेको छ। तर मजदुर दिवसमा समेत नेपालका लाखौं किसान मजदुरका लागि एउटा सुखद कार्यक्रम सुनाउनका लागि पनि प्रचण्डसँग केही छैन। छ त केवल झण्डामा अङ्कित हँसिया हथौडाको चिन्ह मात्रै। अझै दुखद कुरा के छ भने अब पनि प्रचण्डले देश बनाउँछन्, युद्धपछि सृजना र विकासको अर्को क्रान्ति गर्छन् भन्ने भ्रममा मानिसहरू बाँचिरहेका छन्। वास्तवमा यस्तो भ्रममा बाँचेकाहरू बाँचेर पनि मरेका हुन्। घरको दराजमा स्वाभिमान र इमान थन्काएर सडकमा यिनै नेताको पक्षमा जिन्दाबादको नारा लगाउँदै उफ्रिने यो देशका युवा स्वयं प्रचण्डभन्दा भयानक चिन्ताका विषयहरू हुन्। प्रचण्ड देशका लागि 52 सालदेखि समस्याका रूपमा स्थापित भए, अब उनी प्रकोपमा परिणत भए भनेर मैले धेरै अघिदेखि भन्दै आएको छु। तर यस्तो प्रकोपलाई नियन्त्रणको सट्टा नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा जस्ता पार्टीहरू काँधमा बोक्न प्रतिस्पर्धा गरिरहेका छन्। यदि प्रचण्ड र बाँकी दलहरूको सुझबुझ, बुद्धि विवेकमा समानता हुँदैन थियो भने सायद यस्तो दृश्य देख्नुपर्ने थिएन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा कर्मकाण्डमै सकिएको लगानी सम्मेलनबारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। लगानी सम्मेलनमा फजुलको खर्च भयो, त्यसमाथि अर्थहीन ढङ्गबाट अध्यादेश जारी समेत भएको छ। पूरा मामिला के हो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै सुमो सहकारीको ठगी सम्बन्धी फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। सहकारीका संयोजकले पीडित बचतकर्ताहरूसँग कागज गराउँदा पनि बचत फिर्ता गरेका छैनन्, उल्टै धम्की दिने, अपशब्द प्रयोग गर्ने, गाली गलौज गर्ने काम गरिरहेका छन्। यो विषय देखाउनेछौँ। र त्यस्तै सन्दीप लामिछाने प्रकरणको फलोअप विषय पनि आजको कार्यक्रममा छ। नेपाल क्रिकेट सङ्घ क्यानले हिजो T20 विश्वकप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गरे लगत्तै सन्दीपको तर्फबाट गम्भीर प्रतिक्रियाहरू फेसबुक मार्फत सार्वजनिक भएका छन्। ममाथि षड्यन्त्र भयो, यसमा संलग्नको नाम छिट्टै सार्वजनिक गर्छु भन्ने किसिमको उनले स्ट्याटस राखेका छन्। यस विषयको पुरा मामिला पनि आजको कार्यक्रममा एक रिपोर्ट मार्फत देखाउनेछौँ। र एमाले अध्यक्ष ओलीले सुकुम्बासीको ताली पाउनका लागि काठमाडौँ महानगरका मेयर बालेन शाहलाई गाली गरेको, उनीमाथि विभिन्न किसिमको टिप्पणी गरेको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, तपाईँका कुनै पनि गुनासा छन् भने टेलिभिजनको स्क्रिनमा हामीले नम्बर डिस्प्ले गरिरहेका छौँ। टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि कार्यक्रम अवधिभर खुला रहनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, इलाम 2मा लज्जास्पद पराजयपछि रासोपाका मन्त्रीहरूले काम देखाउने ढङ्गले आफूलाई रूपान्तरण गर्लान्, गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 70%ले तालीमा र 30%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् इलाम 2मा लज्जास्पद पराजयपछि रासोपाका मन्त्रीहरूले काम देखाउने ढङ्गले आफूलाई रूपान्तरण गर्छन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। डढेलोका कारण वर्षेनी ठूलो क्षति हुने गरेको छ। यस्तो क्षति तथा डढेलो नियन्त्रणका लागि सरकारले ठोस काम नगरेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, लगानी बोर्डका सीईओ सुनिल भट्टको उक्साहट र सरकारमा बसेकाहरूको अल्प बुद्धिका कारण यसपटकको लगानी सम्मेलन चटकभन्दा माथिल्लो स्तरको हुन सकेन। 73 सालमा लगानी सम्मेलन गर्दा 2 खर्बको लगानी भित्रिएको थियो। 76 सालको लगानी सम्मेलनमा 1 खर्ब भित्रियो। यसपटकको लगानी सम्मेलनमा खर्बको कुरा छोडौँ, केही अर्बका चान्चुन काम बाहेक केही पनि भएन। सरकारले सम्मेलनमा 9 खर्बका प्रोजेक्टहरू सोकेसमा राखेको थियो। हालसम्म प्राप्त भएका सूचना अनुसार यो सम्मेलनमा 9 अर्ब जति लगानी आउने तय भएको बुझिएको छ। यो सम्मेलनलाई सरकारले निन्दा गरेका नाम चलेका धनाढ्य लगानीकर्ताहरूले त एउटा फर्केर पनि हेरेका छैनन्। आर्थिक मन्दीमा फसेको नेपाली अर्थतन्त्रलाई उकास्न सरकारले केही गर्दैछ भन्ने भ्रम बाँड्न मात्रै आयोजना गरिएको जस्तो लाग्ने सम्मेलन अघि नै यो चटक असफल हुने धेरैको टिप्पणी थियो, नभन्दै जे अनुमान गरिएको थियो त्यही नै भयो। देशभित्र यही संरचनामा रहेर अर्थतन्त्र चलायमान बनाउन गर्नुपर्ने हजार काम छाडेर अर्थमन्त्री, प्रधानमन्त्री र यिनका सल्लाहकारहरू लगानी सम्मेलनमा समय दुरुपयोग गरिरहेका थिए। यो विशेष रिपोर्ट हेर्नुहोस्।
विदेशी लगानी मैत्री कानुनी प्रबन्धहरू गर्न भन्दै सरकारले जारी गरेको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 16मा स्वीकृत गर्दा लगानी सम्मेलन सुरु भइसकेको थियो। लगानीकर्ताका लागि असहज हुने भन्दै सरकारले अध्यादेश मार्फत 8वटा कानुनमा संशोधन गरेको छ। यो संशोधन मन्त्री परिषदबाट वैशाख 10मै पास भए पनि शीतल निवास पुग्न 6 दिन जति लागेको थियो। लगानी सम्मेलनको मुख्य उद्देश्य विदेशी लगानी भित्र्याउने भन्ने नै हो, तर यही मूल उद्देश्यमै सम्मेलन असफल भयो। पहिलेका लगानी सम्मेलनमा 2 खर्ब र 1 खर्बको लगानी भित्रिएको वा त्योभन्दा धेरै बढीको लगानीको प्रतिबद्धताहरू प्राप्त हुने गर्थे। यसपटक 9 अर्ब जतिका लगानी स्वीकृत भएको दावी गरिए पनि सम्मेलनका दौरान 3 अर्ब जतिको मात्रै लगानी सम्झौता भएको देखियो। सम्मेलन अघि लगानी बोर्डका कार्यकारी अधिकृत सुशील भट्टले नेपाल लगानीको भरपर्दो गन्तव्य भएको सन्देश प्रभाव भएको छ भन्दै प्रचार गरिरहेका थिए, तर सम्मेलन सकिँदासम्म परिणामले नै भन्यो यो सम्मेलनले नेपाल लगानीकर्ताको गन्तव्य नभएको सन्देश संसारभर फैलिएको रहेछ। चानचुन काम पार लगाउन नसक्ने सरकारले एलन मस्क, बिल गेट्सदेखि मुकेश अम्बानीसम्मको फुटानी। अकारण नीति बदलेर स्वदेशी लगानीकर्ताहरू नै न्याकिरहेको सरकारले लगानी सम्मेलनमा विश्वका धनाढ्यहरूलाई निम्तो पठाएको भनेर उनीहरूको नाम प्रचार गरिरहेको थियो। सरकारले निम्तो पठाएका विश्वका अर्बपतिहरूमध्ये ट्विटरका मालिक एलन मस्क, फेसबुकका मालिक मार्क जुकरबर्ग, माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई निमन्त्रणा पठाएको कुरा सार्वजनिक गरिएको थियो। छिमेकी चीनका व्यवसायी तथा अलिबाबाका संस्थापक ज्याक मा, भारतका अर्बपतिहरू मुकेश अम्बानी, गौतम अडानीलाई पनि नेपालमा निम्तो दिइएको थियो। तर यी अर्बपतिहरूले नेपालले लगानी सम्मेलन गर्दैछ भन्ने पनि सम्भवतः थाहा पाएनन्। अर्थात् विश्वका ठूला लगानीकर्ताहरूको नोटिसमै नपरी नेपालको लगानी सम्मेलन सकियो। सम्मेलनका लागि लगानी बोर्डले विभिन्न 154 परियोजनाहरू सोकेसमा राखेको थियो। बोर्डको दाबी अनुसार तत्कालै कार्यान्वयनमा जान सक्ने भनेर 20वटा परियोजनाको लागि लगानीकर्ताबाट आशय पत्र दर्ता गर्न आह्वान गरेको थियो। तर 20वटामा समेत लगानीकर्ताहरूको चासो देखिएन। खासमा बोर्डले महत्त्व दिएको योजनाका लागि तत्कालै लगानीको इच्छा देखाएर हस्ताक्षर गर्ने ल्याकतका लगानीकर्ता नै सम्मेलनमा आएनन्। लगानी मैत्री कानुन बनाउने नाममा सम्बन्धै नभएको दफामा पनि संशोधन। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संशोधन भएका 8 मध्ये अध्यादेशमा राखिएको पहिलो ऐन छ भूमि सम्बन्धी ऐन 2021मा गरिएको फेरबदल। ऐनको दफा 12 ग को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 पछि एउटा नयाँ खण्ड थप गरिएको छ, जसलाई भनिएको छ खण्ड 3। थप गरिएको खण्ड 3 बुँदाले भन्छ, नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक तथा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिम हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एक पटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। तर त्यसरी हदभित्रको जग्गा बिक्री वितरण गरिएको कारणले जग्गा बिक्री गर्नुभन्दा अघि हदबन्दीभन्दा बढी भएको जग्गा दफा 7 बमोजिमको हदभित्र कायम भएको मानिने छैन। यसरी थपिएको यो बुँदाले अब नेपालमा कुनै उद्योगी व्यवसायीले आफूलाई आवश्यक पर्दा सरकारको पूर्व स्वीकृतिमा हदबन्दी भन्दा बढी जमिन किनेको रहेछ भने त्यो जग्गा बेचेर बैंकको ऋण तिर्न मिल्ने भएको छ। तर एक पक्षका लागि मात्रै यो सुविधा पाइनेछ। सरकारले भूमि ऐनमा यो संशोधन गर्नुसँग नयाँ लगानीकर्ताको सम्बन्ध कतैबाट पनि पुष्टि हुँदैन। जो लगानी गर्ने आइसकेका छैनन् तिनले नेपालमा कहाँबाट जग्गा बेच्ने होला त? नेपाल आउनु अघि नै नेपालको जग्गा बेचेर ऋण तिर्ने भन्ने कुरा पनि हुँदैन। अनि यो अध्यादेश 6 महिनापछि या त संसदबाट पास हुन्छ या खारेजी। पास भए त ठिकै छ, खारेजीमा पर्यो भने नयाँ लगानीकर्तालाई यसले कसरी लाभ दिन्छ? यो खण्ड थप्नुको उद्देश्य गिरिबन्धु टी स्टेटका मालिकहरूलाई सहज बनाइदिने मात्रै हो भनेर पनि टिप्पणी भइरहेको छ। सरकारले मुखले विदेशी लगानीकर्ता आकर्षित गर्न लगानी सम्मेलन गर्ने भन्यो, तर यो बहानामा स्वदेशमै हदबन्दी भन्दा बढी जमिन राखेर त्यसलाई सरकारको नाममा जान नदिई बेचेर खान पर्खी बसेकाहरूका लागि ऐन संशोधन गरिदिए जस्तो बनेको छ।
दर्शक महानुभावहरू, लगानी सम्मेलनका सन्दर्भमा हामीले यो विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। यस विषयमा थप बहस गर्न जरुरी पनि ठानेका छैनौँ, किनभने धेरै विज्ञहरूले लगानी सम्मेलन यसपटकको असफल भएको टिप्पणी गरेका छन् र देशभित्र आर्थिक रूपमा देशलाई सबल बनाउनका निमित्त, आर्थिक रूपमा देशमा अन्य अर्थतन्त्र चलायमान बनाउनका निमित्त धेरै कामहरू छन्। ती कामहरू छोडेर यति बेला देशका प्रधानमन्त्री र खास गरी अर्थमन्त्री समापन भएको लगानी सम्मेलनमा सहभागी भए, त्यहाँ आफ्नो समय गुजारे। धेरै हजारौं कामहरू देशभित्र अर्थतन्त्रलाई चलायमान बनाउन गर्नुपर्नेछ, त्यसतर्फ ध्यान नदिएर लगानी सम्मेलन नामको एउटा चटक गरेर आफ्नो समय बर्बाद गरे, त्यसबाहेक अरू केही पनि होइन भनेर धेरै विज्ञहरूले टिप्पणी गरेका छन्। त्यसकारण यो विषयको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि खनिएका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबास सम्बन्ध भूमि अधिकार तथा श्रमिक संगठनले आयोजना गरेको कार्यक्रममा पुगेर ओलीले केही घुमाउरो शैलीमा बालेनले सरसफाई, सृजना, रोजगारी निर्माणको काम छाडेर सुकुम्बासीका छाप्रा भत्काउन डोजर प्रयोग गरिरहेको बताएका छन्। अध्यक्ष ओलीले बालेनलाई उपदेश नै दिने शैलीमा भाषण गरेका छन्। आफै प्रधानमन्त्री हुँदा आफैले नगरेका वा नसकेका, नचाहेका राम्रा काम उनले मेयर बालेनले गर्नुपर्नेमा त्यसो नगरी अनावश्यक रूपमा गरिबका छाप्रामा डोजर चलाउन खोजेको आरोप ओलीको छ। बालेनलाई अध्यक्ष ओलीले देखाएको बाटो, दिएको सुझाव र उपदेश के के छ त, यो रिपोर्ट हेर्नुहोस्।
भूमि अधिकार तथा श्रमिक संगठनले आयोजना गरेको कार्यक्रममा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली काठमाडौँका मेयर बालेन शाह विरुद्ध खनिएका छन्। काठमाडौँका मेयर बालेन शाहको नाम नलिई उनीप्रति नै लक्षित अध्यक्ष ओलीको बिहिबारको भाषणले बालेनलाई लामै उपदेश दिने प्रयत्न गरेको छ। काठमाडौँका खोला नदी अतिक्रमण गरेर बसेका सुकुम्बासी हटाउने प्रयासमा लागिरहेका मेयर बालेनलाई अध्यक्ष ओलीले उपदेश दिँदै भनेका छन्, गरिबका छाप्रामा डोजर चलाउनुको सट्टा निर्माणको अभियान चलाउन, फोहोर सफा गर्ने, रोजगारी सिर्जना गर्ने, स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्ने काम गर्नुपर्छ।
सुकुम्बासीहरूलाई लखेटिदिए भो, मारिदिए भो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ, नखाए मर भन्ने सरकार हुँदैन।
अध्यक्ष ओलीले बालेनलाई दिएको यो सुझाव राम्रो भए पनि समयभन्दा चाहिँ अलि ढिलो जस्तो हुन पुगेको छ। किनभने काठमाडौँ अहिले ओलीकै पार्टीका मेयर विद्यासुन्दर शाक्यको पालामा भन्दा धेरै गुणा सफा भएको एमाले सामेल सरकारका प्रधानमन्त्रीले श्रमिक र रोजगारीबारे भाषण मात्रै गरिरहँदा काठमाडौँले 15,000लाई सेप सिकाउने काम थालेको पछिल्लो प्रसङ्गले अध्यक्ष ओलीको यो भनाइ केही असान्दर्भिक जस्तो सुनिन पुगेको छ। ओलीले सुकुम्बासी समस्या छ भने त्यसलाई समाधान गर्नुपर्नेमा स्थानीय सरकार प्लास्टिकका छाप्रा भत्काउन डोजर लिएर जाने गरेको भन्दै रोष प्रकट गरे। मुलुकमा भएको जमिनले यहाँ भएका सुकुम्बासीको संख्यालाई व्यवस्थापन गर्न सक्ने ओलीको तर्क छ। पैसा हुने नगरपालिकाले सुकुम्बासीका लागि घर बनाइदिनु पर्नेमा लखेट्न उद्धत भएकोमा ओलीले असन्तुष्टि जनाए।
यत्रो देशमा यति जनता व्यवस्थापन गर्न पुग्ने जमिन छ, ठाउँ छ, अवसर छ, ती चिजहरू गरौँ। नगरपालिका तसँग यति धेरै पैसा छन् भने सुकुम्बासी बस्तीको एउटा छेउमा कमसेकम घरहरू बनाइदिउँ नि त, 4-5 तले घर लस्करै बनाइदिउँ।
तथ्यमा गएर हेर्ने हो भने अध्यक्ष ओलीले सुकुम्बासी समस्या समाधान गर्नुपर्ने भनेर अरूलाई उपदेश दिएको खासै सुहाउँदैन। किनभने 30औं वर्षदेखि एमाले पनि सत्ताकै वरिपरि छ। तर यो पार्टी पनि अन्य झैं सुकुम्बासी सधैँ राख्ने र उनीहरूको समस्या समाधान गर्ने भनेर राजनीति गर्नमा व्यस्त भएको देखिन्छ। सुकुम्बासीका लागि सरकारले घर बनाइदिँदा पनि उनीहरू खोला किनार नै ओगटेर बस्ने गरेको दृष्टान्त पनि छ। 70 सालमा करिब 12 करोड खर्चेर नागार्जुन नगरपालिका 1मा 5-5 तलाका 3 घर सुकुम्बासीहरूका लागि बनाइएको थियो। घरहरूमा 235 फ्ल्याट थिए, तर यी घरमा कुनै पनि सुकुम्बासी सर्न मानेनन्। उनीहरूले सहरको बीचमा आफूले ओगटेको किनारमै लाल पूर्जा दिनुपर्ने माग गरेपछि समस्या समाधान हुन सकेको थिएन। काठमाडौँको जस्तै समस्या अन्य जिल्लामा पनि छन्। सुकुम्बासीहरू सहर छाडेर छेउतिर बनेका घरमा सर्न नमानेको धेरै उदाहरणहरू छन्। अध्यक्ष ओलीले सुकुम्बासीहरूलाई हेप्न, थर्काउन र तर्साउन नमिल्ने पनि दावी गरे। समस्या समाधानमा सुकुम्बासीहरू कहिले पनि बाधक नहुने तर ज्यादती गरेमा प्रतिरोधमा उत्रिने दावी गरे।
समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक हुँदैन। सुकुम्बासीमाथि ज्यादती गर्यो भने पनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ।
काठमाडौँमा 4800 सुकुम्बासी परिवार रहेको ओलीको भनाइ छ। काठमाडौँ महानगरले सुकुम्बासी हटाउन पटक पटक संघीय सरकारसँग सहयोग मागिरहेको छ, तर कुनै पनि सरकारले महानगरलाई सहयोग नगरेका कारण महानगरले खोला नदी किनार अतिक्रमण गरेर बसेका अव्यवस्थित बसोबासीहरूलाई हटाउन सकेको छैन।
दर्शक महानुभावहरू, यस सम्बन्धमा हामी थप कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोडिरहेका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई, जो राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। यस विषयको छोटो कुराकानी उहाँसँग हामी जोडिहाल्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद।
हजुर, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज खास गरी काठमाडौँका मेयर बालेन शाह विरुद्ध टिप्पणी गर्नुभयो। उहाँ बालेन शाहमाथि खनिनुभयो, सुकुम्बासीका छाप्रामा डोजर लिएर नजानु, अरू रचनात्मक काम गर्नु, सरसफाइ गर्नु, रोजगारी दिने काम गर्नु जस्ता उपदेश पनि दिनुभयो। यो उपदेशलाई कसरी लिन सकिन्छ?
अब यो पहिलो कुरा त अब उहाँको सत्ताको दम्ब होला, दोस्रो कुरा राजनीति हो। किनभने अब नगरपालिका अब पार्टीहरूभन्दा बाहिरको व्यक्तित्वको रूपमा कार्यरत रहेको सबैलाई थाहै छ। त्यसकारण मैले चाहिँ यसलाई अब राजनीतिक रूपमा लिनुपर्छ। जनताले हो मूल्याङ्कन गर्ने, उनीहरूले नै मूल्याङ्कन गर्छन्। आफूले विधिको शासन र संवैधानिक परिधिभित्र रहेर आफ्ना कार्य सम्पादन गरि नै रहनुपर्छ, हच्किनु हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
अध्यक्ष ओलीले सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ, उनीहरूको छाप्रोमा डोजर लिएर जानु हुँदैन, डोजर चलाउनु हुँदैन पनि भनेर भन्नुभएको छ। तर हामीले हेर्दा चाहिँ समस्या समाधान गर्ने ठाउँमा अध्यक्ष ओली पनि पटक पटक पुग्नुभयो, तर समाधान गर्नु भएन उहाँले। अनि काठमाडौँमा सुकुम्बासीका छाप्रा मात्र छैनन्, तिनका तीन तले पक्की बिल्डिङ पनि छन्, तपाईँ हामीले देखा पनि छौँ। यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो त अब त्यो सुकुम्बासीको जे समस्या हो त्यो राजनीतिक समस्या नै हो। उहाँहरूबाट पालित पोषित व्यक्ति, कार्यकर्ता र नेताहरू नै त्यहाँभित्र छन्। सुकुम्बासीको रूपमा मात्रै होइन, भ्रिकुटी मण्डपभित्रको समस्या पनि त्यही हो।
हजुर,
उनीहरूलाई इचङ्गो नारायणमा वैकल्पिक फ्ल्याटसम्म बनाइदिएको रहेछ, तर उनीहरू त्यहाँ सरेक नपरेको भनेर जान अनिच्छुक रहेको कुरा समेत सर्वविदितै छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण समस्याहरू यो फोहोर सम्बन्धमा छ, सिस्टोलको समस्या छ, बञ्चरी डाँडाको समस्या छ, कति हो कति समस्याका डङ्गुरहरू छन्। अब नगरपालिकाले पनि अब दीर्घकालीन रूपमा त्यतातिर के गरिरहेछ, कसो गरिरहेछ, हामीहरू राम्रोसँग सुसूचित छैनौँ। तर मैले देख्दाखेरि चाहिँ मूलत यो राजनीतिक एउटा प्रतिशोध र राजनीतिक प्रतिकार जस्तो मलाई लाग्छ। अघि पनि मैले भने यसमा हामीले त्यति धेरै उत्तेजित भइरहनु आवश्यक हुँदैन जस्तो लाग्छ।
सरकारको काम भनेको जनतालाई दुःख दिने होइन, उनीहरूका लागि काम गर्नुपर्छ, स्वास्थ्य, शिक्षा, सरसफाइमा काम गर्ने हो, अनि सरकारले कसैको बास उठाउने होइन भनेर उहाँले भन्नुभएको छ। अब अध्यक्ष ओलीको यो भनाइ र बालेन शाहको अहिलेको काम गराइमा के फरक छ, के मिल्दोजुल्दो छ, बताइदिनुहोस् त डाक्टर साहब।
अब यो बालेन शाह पनि कुनै लक्ष्यले यो सब गरिराखेका छन् भने जस्तो मलाई लाग्छ। र नगर अधिकार क्षेत्र जे जति नगर स्थानीय ऐनले अधिकारहरू नगरपालिकालाई दिएको हुन्छ, त्यो अधिकारको जगमा रहेर एउटा निश्चित लक्ष्यलाई दिमागमा राखेर बालेन शाह पनि दत्तचित्त र सक्रिय रहेको, उनी पनि राजनीतिकै बाटोमा रहिआएको भन्ने मेरो बुझाइ छ।
हजुर
अब ठुला राजनीतिक दलहरू केपी ओलीहरू त त्यसै पनि राजनीतिलाई आफ्नो वीरता सम्झिन्छन्। अरू कसैको लोकप्रियता, अरू कसैले हासिल गरेको लक्ष्य, अरू कसैको मार्ग प्रशस्त भएको कुरा उनीहरू त्यसै पनि सहन सक्दैनन्।
हजुर,
अब त्यही नै यसको वास्तविकता हो भनेर बुझ्नु उचित होला जस्तो लाग्छ मलाई।
अब प्रधानमन्त्रीको कुरा पनि जोडौँ। खास गरी हिजो श्रमिक दिवस थियो अनि प्रधानमन्त्री प्रचण्डले चाहिँ राजनैतिक दलका मजदुर सङ्गठन बीचमा बसेर भाषण गर्नुभयो अनि बालेनले चाहिँ हिजोकै दिनमा 15,000लाई सिप सिकाउने भनेर टुँडीखेलमा एउटा मेला पनि सुरु गर्नुभयो। अब तपाईँको मतमा कस्ता नेताले ज्यादा भाषण गर्छन् अनि कस्ता नेताले चाहिँ कामै गर्छन् भन्नुहोस् त।
अब जो वास्तविक नेता हुन् उनीहरूले काम गर्छन्, जो काल्पनिक नेता हुन्, जागिरी नेता हुन् उनीहरूले भाषण मात्रै गर्छन्। त्यो त प्रश्नै छ, धेरै व्याख्या गर्नु पर्ला जस्तो लाग्दैन मलाई।
हस् डाक्टर साहब, यो छोटो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले उहाँसँग छोटो संवाद गऱ्यौँ। खास गरी केपी शर्मा ओलीले बालेन शाहमाथि आज टिप्पणी गरेपछि, केही उपदेश दिएपछि यसको भनाइ के हो, राजनैतिक विश्लेषकले यसलाई कसरी बुझेका छन्, छोटो संवाद मार्फत यहाँहरूलाई पनि जानकारी गराउने कोसिस गऱ्यौँ। काठमाडौँको बौद्धमा रहेको सुमो बचत तथा ऋण सहकारी संस्थाले धेरैको रकम हिनामिना गरेर सञ्चालकहरू फरार भएका छन्। जो नयाँ सञ्चालक छन् उनीहरूसँग बचत माग्न जानेहरूलाई उल्टै धम्की र अपशब्द प्रयोग हुने गरेको छ। सुमोमा रामचन्द्र भण्डारी अहिले संयोजक छन्। यी रामचन्द्र बचतकर्ताहरूलाई मुखमा जे आयो त्यही शब्द बोलेर गाली गलौज गर्छन्। पीडितहरू भने संयोजक भण्डारीको ज्यादतीको पीडा सुनाउन न्यूज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। हेरौँ पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो विशेष फलोअप रिपोर्ट।
काठमाडौँको बौद्धमा मुख्य कार्यालय रहेको सुमो बचत तथा ऋण सहकारीका सञ्चालकले बचत रकम फिर्ता माग्दा बचतकर्ताहरूलाई धम्क्याउने गरेका छन्। सहकारीका अध्यक्ष ज्ञानबहादुर लामा कारागार चलान भएपछि गैरकानुनी ढङ्गबाट सहकारीको सञ्चालक समितिको संयोजक बनेका रामचन्द्र भण्डारीले रकम फिर्ता माग्ने बचतकर्ताहरूलाई अपशब्द प्रयोग गर्दै धम्क्याउन थालेका हुन्। छोरालाई इन्जिनियरिङ पढाउन भन्दै यस सहकारीमा 5 लाख रुपियाँ मुद्दती खातामा जम्मा गरेकी काठमाडौँको मूलपानी बस्ने विमला दङ्गालको बचत फिर्ता नपाउँदा छोराको पढाइ नै रोकिने अवस्था आएको भन्दै गुनासो गरेकी थिइन्। भक्तपुरको खोपा इन्जिनियरिङ कलेजमा दोस्रो वर्षमा अध्ययनरत उनका छोरा कृष्ण प्रसादले पनि कलेजको शुल्क बुझाउन नसक्दा वैशाख 31बाट सुरु हुने चौथो सेमेस्टरको परीक्षामा सहभागी हुनबाट वञ्चित हुनुपर्ने भन्दै दुखेसो पोखेका थिए। उनीहरूको यो गुनासो हामीले कार्यक्रमको 1148औं एपिसोडमा प्रसारण गरेका थियौँ।
मलाई त्यति मात्रै हो सर, मलाई यसले पढ्न पाओस्, मेरो छोरो ठाउँमा जान पाओस्। मलाई अरू केही चाहिँदैन, मलाई सम्पत्ति नि चाहिँदैन, केही पनि चाहिँदैन। हेर्नु।
अहिले फोर्थ सेमेस्टरमा पढ्छु। अनि मेरो चाहिँ इक्जाम आइसक्यो क्या सर, वैशाख 31 गते बोर्ड इक्जाम छ फोर्थ सेमेस्टरको।
अब लाख रुपियाँ टक्कै बुझाउनु भयो।
अब मेरो चाहिँ अब यो माइती घरमा हिँड्दा हिँड्दा अब यो सहकारीको पैसा उठ्छ उठ्छ भनेर हिँड्दा हिँड्दा मेरो थर्ड सेमेस्टर पनि बिग्रियो क्या सर। सेकेन्ड सेमेस्टरमा मैले रेगुलर पास गरेको हो होइन सर।
आमा छोराको गुनासो सुनेपछि हामीले संयोजक भण्डारीलाई सम्पर्कमा ल्याएका थियौँ। उनले हामीसँगको कुराकानीमा पैसाकै कारण कृष्ण प्रसादको परीक्षा दिनबाट वञ्चित हुने अवस्था नआउने प्रतिबद्धता गरेका थिए। यो सुन्नुहोस्।
It will be my pleasure if I help him. Okay, म एकदमै 100% स्योर त गर्न सक्दिनँ, तर मैले मेरो घरमा बालबच्चालाई दिने पोषण कटाएर भए पनि त्यो भाइलाई सपोर्ट गर्छु। कृष्ण भाइलाई फोन गर्नु भन्नु, मैले फुल्ली घरमा राखेर घर सँगसँगै उसलाई कहाँ कहाँ कलेजमा के के गर्नुपर्छ म गर्छु सर।
कृष्ण प्रसादको परीक्षा नजिकिँदैछ, तर भण्डारीले अहिलेसम्म 1 रुपियाँ बचत पनि फिर्ता गरेका छैनन्। रकम फिर्ता माग्दा उल्टै धम्क्याउने र गाली गर्न थालेका छन्। यो अडियो सुन्नुहोस्।
तँलाई बिचको औँला चाहिँ 24 कहाँदेखि कहाँ दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, गोरु जस्तो मान्छे। मलाई आमाको पेटबाट जन्मेको होइन, आकाश पुत्र र धरती पुत्र नभन् भाइ।
सर यो हजुरको कल रेकर्ड भइरहेछ, प्लिज अपशब्द चाहिँ नबोल्नु होला सर होइन, यसको कन्सिक्वेन्सेस एकदम नराम्रो होला है सर।
गत वर्षको साउन 28मा संयोजक भण्डारीले पीडित बचतकर्ताहरूसँग एउटा सम्झौता गरेका थिए। भण्डारीले गराएको उक्त सम्झौतामा बचतकर्ताहरूको रकम फिर्ता गर्ने तर हाल कारागारमा रहेका अध्यक्ष ज्ञानबहादुर लामा विरुद्धका उजुरी फिर्ता लिने शर्त राखिएको थियो। बचत रकम फिर्ता पाइने भनेपछि पीडितहरूले पनि सम्झौता पत्रमा हस्ताक्षर गरे, तर यो सम्झौतालाई समेत उनले लत्याएका छन्। रकम फिर्ता दिन नभई ज्ञानबहादुर विरुद्धको मुद्दा फिर्ता गराउने नियतले मात्रै भण्डारीले सम्झौता गराएको आरोप पीडितहरूको छ।
उहाँले मलाई डकुमेन्टहरू माग्नु भएको हो, खोपा इन्जिनियरिङ कलेजको तिम्रो कति तिर्न बाँकी छ भाइ भनेर भन्दाखेरि मैले कलेजमा गएर सम्पूर्ण डकुमेन्टहरू सरलाई हात जोडेर हुन्छ कि के गरेर हुन्छ त्यो बनाएर मैले उहाँलाई पठाइदिएँ। उहाँले त्यसको केही पनि गर्नु भएन, अब गरेको केही पनि देखाएको छैन। अनि त्यसपछि उहाँले के पनि भन्नुभएको भने 2080 साल 4 महिना 14 गतेभन्दा अगाडि दर्ता भएका मुद्दा तथा निवेदनहरू फिर्ता लिने भनेर यहाँ सम्झौता गर्नुभएको छ।
भण्डारीले अन्य पीडितहरूसँग पनि यस किसिमको सम्झौता गरे पनि कसैको रकम भने फिर्ता गरेका छैनन्। बरु उनको धम्कीबाट त्रसित बनेका उनीहरू आइतबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। उनले महिला बचतकर्ताहरूमाथि पनि अपशब्द प्रयोग गर्न थालेका छन्। यो अडियो पनि सुन्नुहोस्।
लाज शरम छैन तपाईँ आमा जन्मेको है, आकाशबाट आउनुभएको कि धरतीबाट निक्लिनु भएको? 72-73 लाख चाहिँ तपाईँ तिर्दिन्छ, तपाईँको दिन्छ त्यहाँ बौद्धको उसको ज्ञानबहादुर तपाईँको साधु दुधले नुहाएको मान्छेले तिर्नुपर्ने पैसा भन्नलाई पनि लाज लाग्ने छोरी मान्छे। छ्या।
यही रेकर्ड बोकेर मुद्दा हाल्न जाऊ, लु मेरो नाममा मुद्दा हाल त, मिडियामा जाऊ, को रहेछ मलाई मिडिया, कुन चाहिँ पावरवाला मिडिया चाहिँ रहेछ मलाई यहाँनिर इन्टरभ्यू लिन आउने भन्ने त्यस्तो भन्नुहुन्छ।
बोलिरहेको छ। मुद्दा हाल्न जाऊ जाऊ, कहाँ जाने जाने जाऊ, ल्याउ गर भन्छ। हामीले त ठग्ने माथि ठग्नु खोजेको छ, पीडामाथि पीडा दिएको छ। हजुरहरूले नि अब सरकारले पाउनु पऱ्यो नि हाम्रो अधिकार। उनीहरूको सम्पत्ति हामीले मागेको होइन, हाम्रो हक अधिकार हाम्रो सम्पत्ति बचत मागेको हो।
सहकारीको नेतृत्व गर्न भण्डारीको फर्जी काम, साधारण सभा समेत कैफियतपूर्ण रहेको स्वीकार। सहकारीका अध्यक्ष ज्ञानबहादुर पक्राउ परेपछि सहकारीको नेतृत्व यिनै रामचन्द्र भण्डारीले लिएका थिए, तर उनी गैरकानुनी ढङ्गबाट सहकारीको नेतृत्व गर्न पुगेका थिए। सहकारीको संयोजक बन्न उनले साधारण सभा गरेको कागजात समेत नक्कली बनाए। आफूले गरेको कैफियतपूर्ण काम उनी आफैले स्वीकार गरेका छन्। यो अडियो पनि सुन्नुहोस्।
सबै सञ्चालक समिति बनिसक्यो, हामीले नक्कली साधारण सभा पनि बनाएको छ। तपाईँलाई सक्कली किन भन्नु, तपाईँ पीडित हो, म पनि पीडित, नक्कली पनि गरिसक्यौँ। त्यही भएर त कहाँ कहाँ अगाडि बढ्यो नि त।
सहकारीको चल अचल सम्पत्ति 14 करोड रहेको संस्थाको यो कागजातमा उल्लेख छ। त्यसमध्ये निक्षेपकर्तालाई भुक्तानी गर्न बाँकी 6 करोड रुपियाँ रहेको उल्लेख छ। तर सहकारीका 7000 बचतकर्ताहरूको 13 करोड बढी रकम डुबेको छ। सरकारले पनि आफूहरूको बचत फिर्ता गराउने पहल नगरिदिएको उनीहरूको गुनासो छ।
यस्तो स्थितिमा यो बजार डामाडोल भएको अवस्थामा चाहिँ यो दुःख गरेर दिनको घाँस कटाएर 1500 गरेर जम्मा गरे पैसा खाएर भाग्न दिइयो भने त कानुनी राज्यको कुनै अस्तित्व नै रहेन नि।
गलत के थियो भन्दाखेरि ज्ञानबहादुर लामालाई चाहिँ बाहिर निकाल्ने र योभन्दा अगाडिको कारोबारमा हामी उजुरबाजुर नगर्ने, सबै उजुरीको परेको छ भने फिर्ता गर्ने भन्ने कुरा थियो, बजेट अनि फिर्ता गर्ने भनेको रहेछ। त्यसमा त एउटा हातले दिने एउटा हातले लिने भए चाहिँ यो हुन्थ्यो। अब यो उधारो काम चाहिँ हल्का सहमत भएन, त्यही कारणले गर्दाखेरि त्यो सहमतिमा चाहिँ मैले कागजमा साइन गरिएन।
अब हामी 6 महिनाभित्रमा तपाईँहरूको चाहिँ दिन्छौँ, अब 1-1.5 लाख 2 लाख हुनेको चाहिँ हामी 6 महिनाभित्र दिन्छौँ भन्नुभएको थियो। तर अहिले आएर उहाँ पनि फेरि फरार हुनुभएछ।
पुरानो रकमहरू हामी 5 लाखसम्मको चाहिँ दिने कुरा थियो के। अनि अब हामीले कागज पनि बुझाएको थियौँ। अनि बुझाएपछि जाँदाखेरि तपाईँको इन्ट्री भएर रहेनछ, तपाईँको त्यही भएर छुट्यो भने।
त्यो आशी भण्डारीसँग पनि मैले फोनमा कुरा गर्दाखेरि अब दिदी 6-7 महिना पर्खिनुहोस्, तपाईँको थोरै रकम रहेछ, मेरो चाहिँ धेरै त छैन, 91,000 छ नानीको, त्यो भयो भने मेरो लागि त लाखौँ हो नि सर। अब किनकि नखाई नखाई राखेको पैसा हो मेरो त।
पीडितहरूको रकम संयोजक भण्डारीले नै तिर्ने प्रतिबद्धता गर्दै लामा विरुद्धको उजुरी फिर्ता गराउने कागज गराएका थिए। अहिले उनी पनि सहकारी बन्द गरेर हिँडेपछि पीडितहरूको बिचल्ली भएको छ। सहकारीकी लेखापाल अनिता सापकोटाले पनि दंगाल परिवारलाई पैसा सुरक्षित हुने आश्वासन दिएकी थिइन्। उनीमाथि पनि सहकारीको रकम हिनामिना गरेको आरोप छ। सहकारीको कपन शिवचोकमा पनि शाखा रहेको थियो। ती सबै शाखा बन्द भइसकेका छन्।
दर्शकहरू, गैर कानुनी ढङ्गबाट सहकारीको नेतृत्व गर्न पुगेका व्यक्ति नै बचतकर्ताहरूलाई धम्क्याउने, अपशब्द प्रयोग गर्ने, गालीगलौज गर्ने गरिरहेका छन्। पीडित बचतकर्ताहरूमा उनको धम्कीले निकै यति बेला त्रास पैदा पनि गरेको छ र हजारौं बचतकर्ताहरूको बेल्लीबाट बनाएर उल्टै पीडितहरूलाई धम्क्याउने, गालीगलौज गर्ने यस्ता सहकारीका नेतृत्वकर्तालाई कानुनी दायरामा ल्याइयोस्, यो आग्रह गर्न चाहन्छौँ। यी व्यक्ति कसरी सहकारीमा संयोजक बने त्यसको समेत छानबिन हुनुपर्छ। हामीले सम्पर्क गर्दा उनको फोन उठेको छैन। यिनैका कारण बचतकर्ताहरू बचत फिर्ता नपाउँदा पीडामा छन् र त्यसमध्ये सबैभन्दा बढी पीडामा इन्जिनियरिङ पढ्दै गरेका कृष्ण प्रसाद दङ्गाल र उनकी आमा छिन्। वैशाख 31 गते चौथो सेमेस्टरको परीक्षा सुरु हुँदैछ। परीक्षा अघि नै कृष्ण प्रसादले कलेजले तोकेको 93,145 रुपैयाँ बुझाइसक्नुपर्नेछ। सहकारीका सञ्चालकले अहिलेसम्म पैसा फिर्ता नदिएपछि अब त्यो रकम कहाँबाट जोह गर्ने होला भन्ने किसिमको अन्यलमा कृष्ण प्रसाद र उनकी आमा छिन्। कतैबाट केही उपाय नलागेको यो दुखद अवस्थामा कृष्ण र उनकी आमाले आर्थिक सहयोगका लागि सबै सामु अपिल समेत गरेका छन् र सहयोग गर्न चाहने महानुभावहरूले सहयोग गरिदिनु होला भनेर हामी समेत यस कार्यक्रम मार्फत अपिल गर्न चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ, त्यस पछाडि अन्य विषयहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम?
हजुर सर नमस्ते, म रबिन तामाङ।
रविनजी, कहाँबाट जोडिनु भयो?
हजुर म अहिले ललितपुर लुबुबाट सर।
हजुर, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो, के समस्या पर्नुभयो?
ए हाम्रो सानो नानी 11 वर्षको सानो नानी हराएको 6-7 दिन भइसक्यो सर।
हजुर,
अहिलेसम्म फेला नपरेकोले हजुरलाई हजुरबाट केही उ हुन्छ कि भनेर सर।
कहाँबाट हराउनु भयो? उहाँको हामीले तस्बिर समेत प्राप्त गरेका रहेछौँ, टेलिभिजनमा दर्शकहरूलाई देखाएका छौँ। उहाँको नाम के हो, कति वर्ष भयो, कुन विद्यालयमा पढ्नुहुन्थ्यो, कहिले हराउनु भएको, सबै सविस्तार जानकारी गराउनुहोस् त।
हजुर सर, त्यो नानीको नाम चाहिँ मिन्दमाया लो।
हजुर
अनि नानी अहिले पाठशाला स्कुल लुबुमा पढ्दै कक्षा 4बाट 5मा पुगेर छ अहिले।
हजुर, कति वर्षको पुग्नुभयो?
अनि घरमै थियो अरे सर, बुवा चाहिँ बाहिर काममा हुनुहुन्थ्यो अरे, मम्मी घरकै घर धन्दामै हुनुहुन्थ्यो अरे।
हजुर,
अनि 13 गतेको दिन 4:30 बजी, दिउँसो 4:30 4 बजीतिर ठ्याक्कै निस्किएर गएको रे, त्यहाँदेखि आएन रे सर, खेल्न गएको मान्छे।
घरबाटै निस्किनु भएको कि अथवा विद्यालय जानुभएको थियो?
हजुर विद्यालय गएन सर, विद्यालय स्कुल गएन त्यो दिन घरमै थियो अरे सर।
कति वर्ष पुग्यो नानीको उमेर कति भयो?
ठ्याक्कै 11 पुगेर 12मा लागेको छ सर भर्खरै।
अनि साथीभाइ, इष्टमित्र, विद्यालयका सञ्चालक, विद्यालयहरू सबैलाई सोधिसक्नुभयो, खोजीका लागि प्रहरीमा जानुभयो तपाईँहरू?
हजुर सर, हामीले विद्यालयको त्यो नानीको सबै साथीहरूलाई सोध्यो, सोद्धाखेरि हामीले भेटेको छैन, इक्जाम दिएपछि रिजल्ट आइसकेपछि हामीले भेटेको छैन त्यो नानीलाई भन्नुभयो।
हजुर हजुर
अनि हामीले उहाँको अभिभावकहरूले एक दुई दिन आउँछ कि भनेर कसैलाई नभन्नु भएको रहेछ।
हजुर,
अनि 2 दिनसम्म पनि नआएपछि अनि यही लुगु एरियामा खोज्नु भएको रहेछ, खोज्दा पनि भेटेन। अनि खोज्दा नभेट्दै
हस्, ठिक छ। अब हामीले उहाँको तस्बिर टेलिभिजनमा देखाएका छौँ र यो कार्यक्रम को रेकर्डिङ युट्युबमा पनि केही बेरपछि अपलोड हुन्छ। हेर्नुहुने दर्शक महानुभावहरूले सामाजिक सञ्जालमा पनि सेयर गर्नुहुन्छ। कहीँ कतै देखिनु भयो भने तपाईँलाई पनि खबर गर्नुहुन्छ। तपाईँको उहाँको अभिभावकको नम्बर बताइदिनुहोस् त।
उहाँको अभिभावकको नम्बर
ठिक छ, याद छैन भने ठिक छ, हामीलाई पठाउनु होला,
हजुर टिप्नु न सर।
हस् हामी भन्नेछौँ। र अहिलेका लागि तपाईँसँग म बिदा माग्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले टेलिभिजनमा उहाँको तस्बिर देखाएका छौँ, तपाईँहरूले पनि यसलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र यी बालिकालाई कहीँ कतै देख्नुभयो भने हामीलाई खबर गर्नुहोला अथवा प्रहरीलाई पनि तपाईँले खबर गर्नुहोला। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, T20 विश्वकप टोलीको घोषणा गर्दासम्म सन्दीप लामिछानेको मुद्दा मामिला टुङ्गिएन। यही कारण नेपाल क्रिकेट एसोसिएसन क्यानले सन्दीप बिनाकै विश्वकप खेल्ने टोली घोषणा गर्यो। विश्वकप खेल्ने सपना हेर्दा हेर्दै चकनाचुर भएपछि सन्दीप विचलित भएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, म माथि षड्यन्त्र भएको हो, यी षड्यन्त्रकारीको नाम पनि छिट्टै सार्वजनिक गर्छु। सन्दीप जिल्ला अदालतबाट दोषी ठहर भएका छन्। उच्च अदालतमा उनको मुद्दा विचाराधीन छ। एक प्रकारले भन्ने हो भने उनी निर्दोष ठहर नभएसम्मका लागि वा हालसम्मका लागि दोषी नै हुन्। यही कानुनी अडचनका कारण पनि विश्वकप खेल्ने टोलीमा सन्दीप पर्न सकेनन्। सन्दीपले ठानेका ती षड्यन्त्रकारीहरू आखिर को होलान् त? यो रिपोर्ट हेर्नुहोस्।
जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेपछि क्रिकेटर सन्दीप लामिछानेले अभियोगबाट सफाई नपाएसम्म क्रिकेटबाटै बाहिर बस्ने भनेर नेपाल क्रिकेट संघ क्यानलाई पत्र लेखेका थिए। तर बुधबार जब क्यानले T20 विश्वकप खेल्ने टोलीको घोषणा गर्यो, सन्दीप एकाएक रियाक्टिभ भए। झन्डै 5 महिना सामाजिक सञ्जालमा मौन बसेका सन्दीपले एकपछि अर्को गर्दै 3वटा स्ट्याटस लेखे। सन्दीपले स्ट्याटस मार्फत आफू षड्यन्त्रको शिकार भएको र षड्यन्त्र गर्नेको नाम छिट्टै सार्वजनिक गर्ने बताए। सन्दीपको यो स्ट्याटसमा पूर्व क्रिकेटर सुभाष खकुरेलले कमेन्ट गर्दै भनेका छन्, यदि तिमीमाथि षड्यन्त्र भएको कुरामा निश्चित छौ भने नाम सार्वजनिक गर्ने बेला आएको छ, गरिदेऊ। जवाफमा सन्दीपले लेखेका छन्, म उनीहरूको परिवारका सदस्यहरूको बारेमा सोच्दछु। म चुप लागेर बस्नुको पछाडि कारण छ। म चाहन्न कि ती सबैले म र मेरो परिवारले भोगेका पीडाहरू भोग्नु परोस्। मेरो व्यवहारले पनि मलाई कसैसँग बदला लिने अनुमति दिँदैन। जब सही समय आउँछ बलियो प्रमाणसहित ती नामहरू सार्वजनिक गर्न मलाई कसैले रोक्न सक्दैन। खासमा सन्दीपले यस्तो प्रतिक्रिया जनाउनुको कारण नेपाल क्रिकेट संघ क्यानले 15 सदस्यीय टोली र रिजर्भ खेलाडीको सूची आइसिसीलाई पठाउनु नै थियो, जसमा सन्दीपको नाम छैन। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी आरोपमा दोषी ठहर गरेको अवस्था र उच्च अदालतमा विचाराधीन मुद्दाका कारण क्यानले उनको नाम समावेश नगरेको हो। आफ्नो देशलाई प्रतिनिधित्व गर्दै विश्वकप खेल्ने सबै खेलाडीको सपना हुन्छ। सन्दीप पनि पहिलो पटक विश्वकप खेल्ने व्यग्र प्रतीक्षामा थिए, तर पहिलो पटक विश्वकप खेल्ने सपना चकनाचुर हुने देखेपछि सन्दीपले पीडा र आक्रोश पोखे। सन्दीपले लेखेका छन्, म लामो समय मौन बसे। म षड्यन्त्रको शिकार भएकोमा कुनै शङ्का छैन। यसमा संलग्न हुनेहरूलाई समेत भगवानले भलो गरून्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ। सन्दीपको नजरमा को हुन् षड्यन्त्रकारी? सन्दीपलाई जिल्ला अदालतले फैसला गर्दै दोषी ठहर गरेको थियो, तर उनले आफूलाई फसाउन कसैले षड्यन्त्र रचेको दावी गरेका छन्। सन्दीपको यो दावीपछि उनको विषयमा चासो राख्नेहरूमा उनलाई फसाउने को होला भन्ने कौतूहलता जागेको छ। यसबीचमा क्यानले सन्दीपका लागि खेलेको भूमिका फरक फरक देखिन्छ। सन्दीप विरुद्ध जाहेरी परेपछि क्यानले विभिन्न निकायमा सहजीकरण गरेको थियो। क्यानले नचाहेको भए उनले विश्वकप लिग 2 र विश्वकप छनौट लगायतका महत्त्वपूर्ण प्रतियोगितामा खेल्न पाउने थिएनन्।
क्यानले सहजीकरण गरेपछि सन्दीप क्रिकेटमा फर्किए र उक्त प्रतियोगितामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यद्यपि अहिले भने क्यान सन्दीपको मामिलामा मौन छ। सन्दीपले टी20 विश्वकप खेल्ने सम्भावना लगभग सकिएको क्यानका पदाधिकारीहरू बताउँछन्। टी20 विश्वकपका लागि नेपालको मुख्य टोली घोषणा भइसकेको छ। अन्य देशको रिजर्भ खेलाडीको सूची सार्वजनिक भए पनि नेपालले रिजर्भ खेलाडीहरूको नामावली सार्वजनिक गरेको छैन। आइसिसीसँग अनुमति लिएर मे 25 तारिकसम्म रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्न मिल्ने भए पनि रिजर्भमै नपरेका कारण सन्दीपको विश्वकप खेल्ने सम्भावना लगभग सकिएको छ। यदि सन्दीपको पक्षमा चाँडै फैसला भएमा क्यानले निलम्बन फुकुवाएर खेलाडी परिवर्तन सम्बन्धी प्रक्रिया थाल्न सक्छ। व्यावहारिक रूपमा यस्तो सम्भावना न्यून हुने जानकारहरूले बताएका छन्।
दर्शकहरू, टी20 विश्वकपका लागि नेपाली क्रिकेट टिमको घोषणा भएसँगै र त्यसमा सन्दीप लामिछाने नअटाएसँगै यो विषय अहिले चर्चामा छ र सन्दीप लामिछानेले आफूमाथि षड्यन्त्र भएको र छिट्टै ती षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्ने बताएपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएपछि अझ यो विषयमा धेरै आम दर्शक महानुभावहरूको चासो पनि बढेको छ र ती षड्यन्त्रकारीहरू को हुन् जसले सन्दीपमाथि षड्यन्त्र गरे र सन्दीप लामिछानेले जे बताएका छन् ती षड्यन्त्रकारीहरू को हुन् भन्ने किसिमको कौतूहलता पनि जागेको अवस्था छ र कहिले सार्वजनिक गर्छन् भन्ने किसिमको आम चासो पनि छ र सम्भवतः आइतबार यो मुद्दाको पेशी छ र यो मुद्दा अहिलेसम्म किनारा नलाग्नुको कारण के हो, किन यति धेरै लिङ्गरिङ भइरहेको छ भन्ने सन्दर्भमा हामीले खास गरी अधिवक्ता सरोज कृष्ण घिमिरेसँग संवाद गर्ने प्रयास गरेका थियौँ, तर उहाँसँग संवाद हुन सकेन। केही कानुनी अडचन र कानुनी कारणले गर्दाखेरि पनि यस विषयमा थप संवाद गर्न हामी सफल भएनौँ। खैर, यस विषयलाई हामी फलोअप गर्नेछौँ। कार्यक्रममा यति बेला कोही दर्शक आउनुभएको छ, उहाँको समस्या हामी सुन्छौँ। नमस्कार, कहाँबाट बोल्नुभयो, यहाँको शुभ नाम?
हजुर, म सर विष्णु कुमार श्रेष्ठ, म महेन्द्रनगर धनुषादेखि बोल्दैछु सर।
हजुर, के समस्या पर्नुभयो, यहाँको आफ्नो समस्या राख्नु।
सर, हाम्रो यहाँ नवक्षितिज कलेज बर्दिवासमा विद्यार्थीसँग चर्को शुल्क वसुल गर्ने तर पढाइ सढाइ केही पनि नहुने एउटा अफिस मात्रै छ सर। त्यसमा पढाइ सढाइ केही पनि हुँदैन, विद्यार्थीहरूसँग लाखौँ रुपियाँ ठगी भइरहेको छ। यो कुरा हामीले स्थानीय तहमा पनि भन्दाखेरि कहीँबाट केही कुराहरू गुनासोहरू भएन सर।
के सम्बन्धी भन्नुभयो तपाईँले? यो के कन्सल्टेन्सी हो अथवा के?
होइन, हाम्रो कलेज हो सर, कलेज,
ए कलेज, कुन कलेज?
हाम्रो नवक्षितिज कलेज।
अनि त्यहाँ के पढाइ हुँदैन भनेर भन्नुभएको?
हजुर सर, हजुर, पढाइ सढाइ केही पनि भएको छैन। हामीले स्थानीयमा पनि, स्थानीय तहमा पनि कुराहरू राख्यौँ, त्यहाँबाट पनि केही कुराहरू भएन।
हजुर,
अनि हामीले प्रशासन कार्यालयमा पनि राख्यौँ, त्यहाँबाट पनि केही कुराहरू पनि केही पनि भएन सर।
पढाइ हुँदैन भन्नाले कस्तो खालको चाहिँ गुनासो राख्न खोज्नु भएको? शिक्षकहरू टाइममा उपस्थित हुँदैनन्,
हाम्रो पढाइ भन्दाखेरि हाम्रो यो ब्याचलर सम्बन्धी पढाइ हो sir, BSW, BEd, BBS, BCA सम्बन्धी हजुर, क्लासहरू केही पनि भएको छैन सर।
class सुरु भइसकेको छैन, सुरु भएको छैन भन्नुभएको कि अथवा क्लास सुरु हुन्छ टिचरहरूले चाहिँ लापरवाही गरेर पढाउँदैनन् अथवा विद्यालय व्यवस्थापन समिति, कलेज व्यवस्थापन समितिको लापरवाही छ भन्ने गुनासो हो कि अथवा के हो त?
हजुर, कलेज, हजुर, कलेज, हजुर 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 हजुर, कलेजको प्रिन्सिपलहरूको लापरवाही छ सर।
के हो? ए, तपाईँहरू नियमित कलेज चाहिँ जानुहुन्छ?
कलेजमा तपाईँको एउटा अफिसमा रहेछ सर, त्यहाँको तपाईँको क्लासहरू केही पनि छैन सर।
प्राइभेट कलेज हो?
हजुर सर, हजुर,
हस्, यसबारेमा हामी थप तपाईँसँग बुझेर के रहेछ गुनासो विस्तृतमा बुझ्नेछौँ र थप यस विषयको रिपोर्टिङ गर्नु परे, आवश्यक परे हामी रिपोर्टिङ गर्नेछौँ। हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ। आफ्नो गुनासो राख्नुभयो, समस्या राख्नुभयो, जोडिनु भयो, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँको यो गुनासो हामी थप विस्तृतमा बुझ्नेछौँ। अलिकति आवाज डिस्टर्ब भएका हिसाबले पनि मैले क्लियरली उहाँको समस्या सुन्न सकेन। टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24। तपाईँका लागि हामीले कार्यक्रम अवधिभर पनि खुला राख्छौँ र हाम्रो 24 हेल्प डेस्क पनि सञ्चालन नियमित रूपमा भइरहेको छ। तपाईँले भाइबर मार्फत आफ्ना समस्याहरू पनि हामीलाई लेखी पठाउन सक्नुहुनेछ। भिडियो प्रमाणका रूपमा तथ्य प्रमाणहरू तपाईँले पठाउन सक्नुहुनेछ। थप अन्य कुनै पनि किसिमका सामाजिक रूपमा देखिएका विकृतिबारे बोल्न चाहनुहुन्छ, खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्ता विकृतिको भण्डाफोर गर्ने, पर्दाफास गर्ने र थप उत्खनन गर्ने प्रयास हामी नियमित रूपमा कार्यक्रम मार्फत गरिरहेका छौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। दर्शक महानुभावहरू, आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको यो एपिसोडबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।